यहाँ वैदेशिक रोजगारीमा गएका व्यक्तिका परिवारहरूमा हेरिने लाञ्छनाबाट चाहिँ सुरुवात गर्न चाहन्छु। म आज सल्यानबाट आएको हो र आउने क्रममा बाटोमा गाडीको पछाडि एउटा मुक्तक लेखिएको थियो। त्यो मुक्तकमा के लेखेको थियो भने, सती प्रथाको अन्त्य त भयो, तर विदेश श्रीमान गएपछि पोइला जाने, श्रीमती पोइला जाने प्रथा हटेन भनेर त्यहाँ लेखेको थियो। त्यसले हाम्रो समाजमा वैदेशिक रोजगारीमा गएका व्यक्तिको परिवारलाई हेर्ने दृष्टिकोणलाई प्रष्टसँग छर्लङ्ग पार्छ भनेको कति धेरै लाञ्छना छ, होइन? अब यहाँ सरहरूले भनिसक्नु भएको छ, म यसमा कानुनी प्रावधानको विषयमा म धेरै भन्न चाहदिनँ, तर यसले मानसिक स्वास्थ्यमा ल्याएको प्रभाव त्यही लाञ्छनाको कारणले ल्याएको श्रीमान र श्रीमती बिचको सम्बन्धको कुराहरू, बाहिर बजारमा गएर बस्दाखेरि लगाइने आरोपका कुराहरू एउटा छ। अर्को भनेको चाहिँ त्यो श्रीमती जो चाहिँ वैदेशिक रोजगारीमा गएर बसेको छ, उहाँले घर परिवारमा सबैभन्दा ठुलो पारिवारिक बोझ उठाउनु भएको छ। पहिलो कुरा उहाँले आफू आफ्नो श्रीमान जो चाहिँ जीवनसङ्गिनी हो उसँग चाहिँ सँगै बस्न पाउने अवस्था छैन भने यतातिर आमा या बुवाको छोरोको प्रतिनिधित्व गर्नु परेको छ, बालबालिकाको लागि चाहिँ आमा या बुवा दुइटैको प्रतिनिधित्व गर्नु परेको छ, एकातिर तपाईँको चाहिँ इष्टमित्रहरूको लागि चाहिँ घरको प्रतिनिधि त्यो संस्कार जोगाइदिनु पर्ने प्रतिनिधि अथवा जिम्मेवारी पनि लिएको छ। त्यो जिम्मेवारीले ल्याएको मानसिक स्वास्थ्यको प्रभाव एउटा छ। अर्को यो एउटा भयो। हाम्रोमा कति धेरै रेमिटेन्स आइराखेको छ। अहिले कुल गृहस्थ उत्पादनको धेरै उल्लेख्य प्रतिशत, झन्डै 28देखि 30% कुल गृहस्थ उत्पादनको रेमिटेन्सले धानिराखेको अवस्था छ। तर राज्यले यसमा कसरी हेरिराखेको छ भन्ने कुरा एउटा पक्ष भयो। यो पनि एउटा छलफलको विषय हुनसक्छ। अब म अर्को मानसिक स्वास्थ्यको सँगसँगै यो चाहिँ मनोसामाजिक समस्याहरूसँग आएका कुरा भए, अर्को यसले ल्याएको मानसिक स्वास्थ्यको कडा खालको मानसिक स्वास्थ्यको समस्याको कुरा हेर्दाखेरि गएको जेठको के अरे वैशाखको अन्तिम साता, एक साताको दौरानमा चाहिँ सल्यानको दुईवटा स्थानीय तहमा आफ्नो हत्या आफै, श्रीमतीको हत्या गरेर आफैले आफ्नो हत्या आत्महत्या गरेको चाहिँ घटना बाहिर आएको थियो। हामी त्यसको स्थलगत रिपोर्टमा के अरे स्थलगत भिजिटमा पनि गएका थियौँ, म इन्सेकको प्रतिनिधि लगायत टिम। त्यहाँ हेर्दै जाँदाखेरि चाहिँ त्यसको मूल कारणको रूपमा चाहिँ मानसिक स्वास्थ्य समस्या देखियो, होइन? मूल मानसिक स्वास्थ्यकै कारणले त्यो घटना घटेको चाहिँ देखिन्छ। तर त्यससँग आएका अरू क्रस कटिङ अरू विविध कारणहरू हेर्नुभयो भने यही लाञ्छना, यही आर्थिक समस्या, यही रोजगारीको अवसरहरू नहुनु, होइन, यस्ता समस्याहरू छन्। अब म फर्केर अब त्यो म यहाँहरूलाई प्रतिनिधिमूलक मात्रै राखिरहेको छु। अब त्यसले ल्याएको मानसिक स्वास्थ्यको समस्याहरूमा हेर्नुहुन्छ भने हामीले सेवा गरेर अहिले चाहिँ सामी प्रोग्राम नै सल्यानमा विशेष गरी फोकस छ र त्यहाँ सामी र प्रवर्धन भन्ने कार्यक्रम दुईवटा चारवटा स्थानीय तहसँगको आर्थिक साझेदारीमा काम भइरहेछ। र कर्णाली प्रदेशको चाहिँ सामाजिक विकास मन्त्रालय र स्वास्थ्य निर्देशनालयसँग मिलेर सिएमसी नेपालले मानसिक स्वास्थ्यको विशेष गरी यहाँ बनेको मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनीतिक कार्ययोजना जुन कर्णाली प्रदेशमा बनाएको छ त्यो चाहिँ नेपालमा नै पहिलो हो। त्यसले त्यसको प्रभावकारी कार्यान्वयनमा गर्दाखेरि चाहिँ हामीले सेवा गराएको यसो अवस्थाहरू हेर्ने हो भने HIMS जो चाहिँ नेपाल सरकारकै एउटा के अरे आधिकारिक सूचना प्रणाली हो, त्यसको तथ्याङ्क मात्रै विश्लेषण गर्ने हो भने झन्डै 16,000 व्यक्तिहरूमा चाहिँ मानसिक स्वास्थ्य समस्या भएको देखिया छ। र त्यसमा अब आप्रवासनको क्षेत्रमा आउने हो भने हामीले सेवा गरिरहेको, सेवा प्रवाह गरिरहेको सेवाग्राहीहरूमा हेऱ्यौँ भने सबैभन्दा बढी चाहिँ चिन्ताजन्य समस्या भनेर 55% देखिन्छ र त्यसपछिको लिडिङ कज भनेको डिप्रेसन छ। मैले ओभरअलमा मेन्टल हेल्थको स्ट्याटस हेर्नुहुन्छ भने यो चाहिँ अलि भयावह हो र यहाँ नेतृत्व गर्ने के अरे सरकारको प्रतिनिधित्व गर्ने सर पनि हुनुहुन्छ, टिकाराम सर, र वकालत गर्ने आदरणीय अधिवक्ताज्यू पनि हुनुहुन्छ। मेरो एकदम विनम्रतापूर्वक अनुरोध चाहिँ के हो भने अब यसमा सोच्ने बेला भएको छ। यसले ल्याएको सामाजिक ग्याप, सामाजिक लागतलाई घटाउनलाई बालबालिकासँग अभिभावकको के अरे सम्बन्ध टुट्नेदेखि लिएर धेरै चिजहरू छ, यसमा सोचौँ र आशा गर्छु म यो श्रमदान संवादले पनि केही यसलाई टेवा पुर्याउनेछ।
म हिमालजीमै आएँ। एकदमै नेपालको पहिलो प्रदेशको रूपमै मानसिक स्वास्थ्य रणनीतिक योजना बनाउने कर्णाली प्रदेश पर्यो भन्नुभएको छ र एकदमै धेरै समस्याहरू पनि छन्। अघि दुईवटा सल्यानको समस्याहरू सुनाउनु भयो। गएको साल हाम्रो यहाँ सुर्खेतमै श्रीमतीको चाहिँ गर्दन काटेर झोलामा हालेर लिएर हिँडेको घटनाहरू ताजा नै छन्, होइन? यस्तो अवस्थामा स्थानीय तहले कुनै नीतिगत अभ्यासहरू सुरुवात गर्नुभएको छ, के छ हजुरको अनुभवमा छ?
ओके, पहिलो कुरा चाहिँ नेसनल मेन्टल हेल्थ स्ट्राटेजी बनेको छ। त्यो बाहेक चाहिँ कर्णाली प्रदेशमा आफ्नै यही कर्णाली प्रदेशलाई नै फोकस गरेर मेन्टल हेल्थको आफ्नै रणनीतिक कार्ययोजना बनाएको छ। त्यो भनेको 79देखि 86सम्मको रणनीतिक कार्ययोजना बनाएको छ र त्यसको एउटा राम्रो पक्ष चाहिँ नेसनल मेन्टल हेल्थ स्ट्राटेजीले बोल्न नसकेको कुरा कर्णाली प्रदेशमा एडिसनल्ली आएको कुरा चाहिँ आत्महत्या रोकथामको लागि सम्बोधन गर्ने र पहुँचयुक्तता, विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई अथवा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिलाई कसरी हेल्थ एक्सेसमा तपाईँको एक्सेस बढाउने भन्ने विषयमा चाहिँ बोलेको छ। अब यो हेरिराख्दाखेरि अरू त्यसबाहेकको कर्णाली प्रदेशको यो सामी र के अरे प्रवर्धन प्रोजेक्ट बाहेक हाम्रो यहाँ चाहिँ झन्डै हामी कर्णालीमा एकदमै बढी फोकस गरेर कार्यक्रम गरेका छौँ। हाम्रो लागि यो प्राथमिकता जिल्लामा पनि पर्छ, किनभने यो एउटा मात्रै कारणले चाहिँ यहाँ मानसिक स्वास्थ्य समस्या छैन, यहाँ चाहिँ गरिबी मात्रै होइन, यहाँ चाहिँ एउटा मात्रै कारणले हुँदा पनि हुँदैन फेरि, होइन? यहाँ सामाजिक पक्षहरू अलिक बढी छ, हिंसा, लैङ्गिक हिंसाहरू, के अरे वैदेशिक रोजगारी एउटा फ्याक्टर हो, होइन? रोजगारीको समस्या अर्को फ्याक्टर हुनसक्छ। त्यस्तै त्यसले गर्दाखेरि चाहिँ हामी झन्डै 22देखि 25वटा स्थानीय तहसँग प्रत्यक्ष काम गरिराख्दाखेरि चाहिँ हाम्रो 10वटा, के अरे सरी 16वटा स्थानीय तहले आफ्नै मानसिक स्वास्थ्यका नीतिहरू बनाएर मानसिक स्वास्थ्य र के अरे मनोसामाजिक सुस्वास्थ्य स्थापनार्थका लागि चाहिँ विभिन्न कार्यक्रमहरू प्राथमिकीकरण गरेर आत्महत्या रोकथामका विभिन्न कार्यक्रमहरू गर्नेदेखि लिएर त्यसको केही प्रभाव पनि देखिएको छ है। म चाहिँ सल्यानकै उदाहरण दिन्छु। हामीले यो साथी सहयोगी समूह त्यो के अरे उहाँहरूको लोकल मेन्टल हेल्थ स्ट्राटेजी बोलेको छ, त्यसमा चाहिँ साथी सहयोगी समूहहरूलाई परिचालन गरे उहाँहरूले आत्महत्याको सोचाइ आउनुभन्दा अगाडिका विभिन्न चरणहरूको बारेमा छलफल गरेर झन्डै 13 सबभन्दा कम आत्महत्या कम हुनेमा 13% र सबैभन्दा बढी चाहिँ आत्महत्या भएकोमा चाहिँ 44 भनेको 13देखि 44% चाहिँ आत्महत्या घटेको पनि भेटिएको छ। त्यसको कारण चाहिँ के हो भने मेन्टल हेल्थ स्ट्राटेजीले पनि त्यसलाई प्रष्टसँग राखिदिएको छ, क्रियाकलापहरू बनाइदिएको छ। त्यसपछि यतातिर स्थानीय तहको आफ्नै पोलिसी छ, त्यो पोलिसीले पनि यो कुरालाई एकदमै प्राथमिकता गरेको छ र राम्रो पक्ष चाहिँ स्थानीय तहहरूले बजेट विनियोजनका लागि यसलाई प्राथमिकतामा राख्ने कुराहरूलाई चाहिँ एकदमै गम्भीरताका पूर्वक काम गरेको चाहिँ पाइएको छ।